तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस् हामी प्रार्थना साथ आफ्नो हृदय र मनलाई हामी प्रभुको वचन सुन्नको लागि हामी केन्द्रित गरौँ। आज हामी भजन सङ्ग्रहको 13 को अन्तिम भागमा हामी पुगेका छौँ। हामी आज 5 र 6 मा विचार गर्नेछौँ। यो एउटा सङ्कटबाट आनन्दको यात्राको बारेमा बोल्ने एउटा भजन हो। यो यात्रा हामी धेरैले हाम्रो विश्वासमा आज अनुभव गर्छौँ। म तपाईँहरूको निम्ति यसलाई पाठ गर्नेछु। तपाईँहरू आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। तर मैले तपाईँको दयामाथि भरोसा राखेको छु, तपाईँको उद्धारमा मेरो हृदय रमाउनेछ। म परमप्रभुका निम्ति गाउनेछु, किनकि उहाँले मलाई प्रशस्त गरी दिनुभएको छ। हामीले पढेका यी पदहरू भजनको अन्त्यमा आउँछ, जहाँ दाउदले आफ्नो हृदय परमेश्वर अगाडि खन्याइरहेका छन्। उनी परित्याग, डर र शङ्कासँग जुझिरहेका छन्। यी भावनाहरू हामी धेरैले हाम्रो दैनिक जीवनमा सामना गर्छौँ। सायद तपाईँ संसारको बोझले थकित हुनुहुन्छ, भविष्यको चिन्ताले ग्रस्त हुनुहुन्छ, वा तनावपूर्ण सम्बन्ध वा आर्थिक समस्याहरूले व्यक्तिगत चुनौतीहरूको सामना गर्नुहुन्छ। यी आज विश्वासीहरूले सामना गर्ने वास्तविक समस्याहरू हुन् र दाउदका शब्दहरूले हामीलाई हाम्रा कठिन भावनाहरूलाई परमेश्वर अगाडि ल्याउन ठिक छ भनेर सम्झाइरहेका छन्। हाम्रो द्रुत गतिको संसारमा परमेश्वर टाढा हुनुहुन्छ जस्तो महसुस गर्न सजिलो छ। सामाजिक सञ्जालले तुलनालाई बढावा दिन्छ। यो अरू उता उता घुम्न गएको रहेछ, यो खाएको रहेछ, यस्तो गरेको रहेछ, र यस्ता कुराहरूले हामीलाई अपर्याप्त महसुस गराउँछ। आफ्ना करियर वा विभाजित संसारमा सम्बन्ध कायम राख्ने दबावले हामीलाई आत्मिक रूपमा थकित बनाउन सक्छ। दाउदले जस्तै हामी पनि कराउन सक्छौँ, प्रभु कहिलेसम्म? तर यहाँ हाम्रो लागि आशा छ। दाउद निराशामा रहिरहेका छैनन्। उनी गुनासोबाट भरोसातर्फ अघि बढेका छन् र यो नै हामीले आज हिँड्ने निम्तो पाएको बाटो हो। पद 5 मा दाउद घोषणा गर्छन्, मैले तपाईँको करुणामा भरोसा गरेको छु। यहाँ प्रयोग भएको करुणा शब्दले परमेश्वरको करारको प्रेमलाई जनाउँछ। हामीलाई उहाँको अटल अपरिवर्तनीय प्रतिबद्धता। हामीले तुरन्तै नदेखे पनि परमेश्वर काम गरिरहनु भएको छ। दाउदको भरोसा उनको परिस्थितिमा तुरन्तै परिवर्तन आएकोमा आधारित छैन, तर परमेश्वरको स्वभावमा छ र त्यो भरोसाको कारण उनको हृदयले परमेश्वरको उद्धारमा आनन्द पाउँछ। यो उद्धार केवल अस्थायी समाधान होइन, तर शत्रुमाथिको पूर्ण विजय हो। त्यसो भए प्रिय श्रोताहरू, हामी यो आज कसरी यस वचनअनुसार हामी बाँच्न सक्छौँ त? पहिलो कुरा, परमेश्वरसँग आफ्ना समस्याहरूबारे इमान्दार हुनुहोस्। तपाईँलाई जागिर गएको चिन्ता छ, उहाँलाई भन्नुहोस्। तपाईँ आत्मिक जीवनमा रुकावट छ, उहाँलाई भन्नुहोस्। आफ्नो सन्तानको चालचलनबारे चिन्तित हुनुहुन्छ, आफ्नो हृदय प्रभुको अगाडि खन्याउनुहोस्। दाउदको उदाहरणले देखाउँछ कि परमेश्वरले हाम्रो गुनासोहरूलाई सम्हाल्न सक्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरको करुणामा भरोसा गर्न रोज्नुहोस्। उहाँको विश्वासयोग्यताको सम्झना गर्नुहोस्। सायद विगतमा उहाँले तपाईँलाई कसरी साथ दिनुभयो भनेर सम्झनुहोस् र अन्त्यमा त्यो भरोसालाई आनन्दमा परिणत गर्न दिनुहोस्। दाउदले जस्तै हामी परमप्रभुलाई गीत गाउन सक्छौँ, सफलता आउनुभन्दा पहिले पनि उहाँको प्रशंसा गरेर। आज तपाईँ कृतज्ञ भएको एउटा कुरा प्रार्थनामा राख्नुहोस्, आफ्नो परिवारसँग साझा गर्नुहोस् र आनन्दको चिनगारी बनाउने प्रयास गर्नुहोस्। आजको लागि हाम्रो लागि एउटा चुनौती छ। समय लिनुहोस्, आफ्ना समस्याहरू प्रार्थनामा ल्याउनुहोस्। त्यसपछि परमेश्वरको विश्वासयोग्य प्रेमको लागि धन्यवाद दिएर तपाईँ समाप्त गर्नुहोस्। यदि तपाईँ सहज महसुस गर्नुहुन्छ भने आफ्नो आत्मालाई उत्साहित गर्ने भजन वा आराधनाका गीतहरू पनि गाउनुहोस्। यो तपाईँको भरोसाको घोषणा होस्, जस्तो दाउदले गीतमा आफ्नो वचनद्वारा गरेका छन्। आउनुहोस्, त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी आज हाम्रा समस्याहरू तपाईँको अगाडि ल्याउँदछौँ, किनभने तपाईँले हामीलाई सुन्नुहुन्छ। तपाईँको अटल करुणाको लागि धन्यवाद छ प्रभु। कठिन क्षणहरूमा पनि हामीले तपाईँमाथि भरोसा गर्न सकौँ र हाम्रा हृदयहरू तपाईँको उद्धारमा आनन्दले भरिएको होस्। आज तपाईँको प्रशंसाको लागि बाँच्न तपाईँको महिमाको लागि जिउन हामीलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थना येशूको नाममा माग्दछौँ, आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यो सत्यलाई आफ्नो दिनमा अगाडि बोकेर जानुहोस्। उहाँमाथि भरोसा राख्दै आफ्नो गुनासोहरूलाई प्रशंसाको गीतमा गाउँदै अगाडि बढ्नुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।